दर्शक दिन नमस्कार सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी र रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र टोकोलेले चाहिँ हरियो मकै लिएर आउँछ भुन्टीको लागि र आमाले नै म पोल्छु भन्छ, तर होइन मै पोल्छु, तपाईँको आँखा ऊ खराब छ भनेर अनि उसले टोकोलेले नै लगेर चाहिँ मकै पोल्छ र उसको पहिलो श्रीमतीसँगको यादहरू सम्झिन्छ, पहिलोको यादहरू सम्झिन्छ। अनि पूर्णिमा, तिमीलाई त धेरै माया हुँदाहुँदै पनि तिमीलाई टाढो राखेको छु, किनकि मलाई थाहा छ मसँग बस्दाखेरि तिमीलाई धेरै दुःख हुन्थ्यो। अबदेखि मबाट टाढा भएपछि त तिमीलाई त्यति छुट्टै नयाँ संसार बसाउनु, तिमीले धेरै खुसी रहनु, तिमी जस्तो श्रीमतीसँग जिन्दगी बिताउनुलाई मेरो हैसियतले नदिने रहेछ। के गर्नु, जति खुसी कोसिस गर्दा पनि सकिएन म तिम्रो घरमा ज्वाइँ बन्नलाई, घर ज्वाइँ बस्नलाई भन्दै उसले सम्झिराखेको हुन्छ। टोकोले र आँसु पनि झार्छ। अनि उसको आमा आउँछ र के बाबु के भयो, किन रोको भन्छ। अनि उसको टोकोले चाहिँ कहाँ रुनु, यहाँ धुवाले गर्दा पो आँखा पोलेको भन्छ। धुवाँ त माथि माथि गइरहेछ, धुवाँ भएको छैन मलाई, तँलाई बरु बुहारीको याद आयो होला नि भन्न भन्छ उसको आमाले चाहिँ। अनि टोकोले चाहिँ हो आमा, तपाईँको बुहारीको याद धेरै याद आउँछ मलाई भन्छ। अनि उसको आमाले चाहिँ बुहारीले धेरै माया गर्छस्, बुहारी किन टाढो हुन खोज्छस् त, त्यस्तो अवस्था बुहारीले छोड्नु हुँदैन बाबु, यो विषयमा तेरो बुवा र म तँलाई सम्झाउँला भनेर सोचिरहेको थियौँ, अहिले कुरो निस्किहाल्यो, अब हेर बाबु तैँले त्यस्तो असल बुहारी छोड्नु हुँदैन भन्छ। र अनि टोकले मैले छोडेको होइन बुवा आमा, यहाँ चाहिँ म मात्रै उनी खुसी हुनु, उनको जितेको धनी मान्छे आउला कि उसले धेरै खुसी राख्ला कि भनेर मात्रै मैले टाढा भइदिएको मात्रै हो आमा भन्छ। अनि त्यस्तो कुरा नगर बाबु, हो माया गर्ने मान्छे धन सम्पत्ति रूप रङ्ग कहिले केही पनि सरकार छैन, बुहारीले तँलाई धेरै माया गर्छ बाबु, बिचारी ऊ कति खोज्दै खोज्दै यहाँसम्म आइपुगेकी थिए, हुँदा हुँदै अब त ऊ त हरेस खाएर पनि किन हो, ऊ त बाउ चाहिँ हाम्रै सुधारले थर्काएर, बाउले जे जस्तो भए पनि ऊ बुहारीले त तँलाई धेरै माया गर्छ बाबु, आफूले बिहा गर्ने श्रीमती तैँले छोड्नु हुँदैन भन्छ। र हवस् त अहिलेको भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्ने छ। हवस् त, जय नेपाल।